तपाईलाई ताल हेर्न मन लाग्यो र तालसम्मै जानुभयो भने ताल मात्रै देख्नुहुन्छ। तपाईलाई झरना हेर्न मन लाग्यो र झरनासम्म जानुभयो भने झरना मात्रै देख्नुहुन्छ। तर तपाईँ हिमाल जानुभयो भने हिमाल त देख्नुहुन्छ नै, साथै ताल र झरना पनि देख्नुहुन्छ। यो एउटा त्यस्तै यात्रा हो जहाँ तालको छेउ, झरनाको फेदी अनि शिर हुँदै हामी हिमालको टाकुरासम्म पुगेका थियौँ।
थाकेर रोन ला।
गुगल र कोमुट लगायतका एप्लिकेसनमा बनाएको योजनामा 5-7 किलोमिटर खासै बढी नलागे पनि हिँड्दै गर्दा उति सहज भने हुँदैन। तर प्राय कष्टकर बाटाहरू नै सुन्दर गन्तव्यसम्म पुर्याउने गर्छन्।
मान्छे फिनिस कि बाटो फिनिस?
मान्छे फिनिस।
ल आरती, कस्तो लाग्छ के अरे मनिषा, कस्तो लाग्छ भन?
दामी।
कहाँ आएको रे तिमीहरू?
हामीहरू राइखेन के अरे नाम? रापेन्जे। रापेन्जे आएको हामी।
कति किलोमिटर हिँड्ने?
8 किलोमिटर हिँड्नुपर्छ। हामी चाहिँ कति हिँड्यौँ होला? 5?
त्यस्तै होला।
5। त दामी छ है भ्यू चाहिँ। यस्तो पो गर्नुपर्ने है मैले।
हेलो हेलो, आज चाहिँ हामी रापेन्जे हुटे जाँदैछौँ। समर सुरु भयो, घाम माथि चढिसक्यो, मौसमहरू सब खुला भइसक्यो, पुरै पहाडहरूको हिउँहरू सबै पग्लिसक्यो। अब चाहिँ हाइकिङको मौसम सुरु भयो र हाम्रो योपालिको 2025 को फर्स्ट हाइक चाहिँ रापेन्जे हुटे। प्लान चाहिँ ग्राट वान्डरिङ गर्ने छ, त्यो डाँडाको धारै धारको बाटो हेरौँ कहाँसम्म पुगिन्छ। फर्स्ट 1 our hike पछि चाहिँ एभ्रिथिङ लुक्स गुड। त्यहाँ तलबाट, त्यो तलको बाटोबाट आएको हामी चाहिँ, त्यहाँ घरहरू बाटोहरू
राम्रो छ, नर्मल।
डाँडै डाँडा चढ्दै यहाँसम्म पुग्यो। 5 किलोमिटर जस्तो हिँड्ने तपाईँ।
यात्रामा सहभागी अन्यलाई थाहा नभए पनि गन्तव्यको सुन्दरताका बारेमा मजाले जानकार थिए म।
हाम्रो आरती। आरती, के छ हाल खबर? सेकेन्डचोटि आउँछ कि नै त अब? अब एउटा मेन उकालो चाहिँ उक्लियो, यसपछि चाहिँ अहिले थोरै उकालो छ। सबैजना यहाँ पुगिसक्यो। त्यो डाँडाको माथितिर दुईवटा डाँडा देखाएको छ, डाँडा लेफ्ट ह्यान्ड साइडको डाँडाको माथिसम्म जाने हो।
नेपाली बोले जस्तो लाग्यो।
यो हामी चाहिँ ठ्याक्क यो एन्सियन ह्युटे भन्ने काटेर आयो। त्यहाँ चाहिँ ठ्याक्क त्यो बुद्धिस्ट प्रेयर फ्ल्यागहरू रहेछ क्या, त्यहाँ लोङदरहरू टाँगेको रहेछ। पक्कै पनि त्यहाँ कोही नेपाली काम गर्छ होला, हामी सोध्न चाहिँ सोधेनौँ। यो मलाई अलि डेन्जर बाटो भनेको चाहिँ ठ्याक्क यो रहेछ। खासमा यो अलि समर ढिलो समर आइदिएको भए चाहिँ यो सबै हिउँ पग्लिसकेको हुन्थ्यो, तर अहिले चाहिँ हिउँहरू पग्लेको छैन, पुरै बाटोभरि छ। अब कसरी जाने हो हेर्नुपर्छ, तर सायद सजिलो हुन्छ होला हिउँमा टेकेर जान चाहिँ। यिनीहरू चाहिँ कसरी आउँछन् खै। यो अलिकति ढिलोमा चाहिँ एकदमै पग्लिसकेको हुन्छ, अहिले चाहिँ अलिकति रहेछ।
कस्तो लाग्यो हिउँ हिँड्न?
हिउँ जस्तो देखाएको थिएन, हिउँै रहेछ।
यस्तै देखाएको थिएन तर रहेछ, हिउँ नै रहेछ।
मेलम्चीको पानी जस्तो छ यो चाहिँ। आयो त एकछिन। दामी छ पानी, मजा आयो। पुरै थकाइ मेटाउने खालको। ऊ त्यो तेर्सोबाट त्यहाँदेखि हिँड्दै हिँड्दै आयो। अब चाहिँ हामीहरू यहाँ पुगेछ। सामानलाई तारहरू राख्दैछ। यसपछि चाहिँ फेरि अलिकति उकालो छ, त्यो उकालो सकेपछि चाहिँ अनि तल आउँछ। हामी चाहिँ अब अन्तिम उकालोमा छौँ, यसपछि अब सकिन्छ। How is the जोस? कतिको थाक्यो? त्यसले थाकेको भन्छ। अनि was machen Sachen, Kollege? Everything good?
Yes, very good. And my leg today. भएर एकछिन रेस्ट गर्नु अब।
ल अब चाहिँ 20 मिनटमा रापुन्जे हिउटे आउँछ। ऊ यतातिर यहाँबाट उक्लिँदैछ त्यहाँ लेक अगाडि जाने हो चाहिँ खासमा यताबाट गयो हुन्छ, तर हामी पहिला हट नै जान्छ होला सबैजना, त्यसपछि अनि यता है लास्टका दुईजना पनि आए।
त्यो त हामीसँग बस्यो केटाकेटी होइन।
अब चाहिँ हामी चाहिँ फिल्म सुटिङ। ऊ त्यो मोमेल टियर भन्छ, त्यो मुसो जस्तो हुन्छ, अलिक ठुलो त्यहाँनिर रहेछ।
निकै रहेछ त अझै।
अब 10 मिनट जस्तो। Darf ich schon laufen? Ja. पुरै उकालोभरि मान्छेहरू छन्, म्याक्सिमम चाहिँ माथि जाँदैछन्। हामी आएको सबै बाटो देखिँदैछ, तलदेखि बिचको हट, सेकेन्डवाला बिचको हट, भिरको बाटो सबै देखिँदैछ यहाँबाट।
अब चाहिँ हामी आइपुग्यौँ हाम्रो पहिलो बिसाउने त्यो हट, ए रापेन्जे हट। लेक चाहिँ अलि उतातिर छोपेको छ। रापेन्जे हुटे पुग्यो। अब चाहिँ ऊ दुई तिनजनाहरू त तलबाट फेरि आउँदैछन्। त्यहाँ आरतीहरू को को आरती, मनिषा र मन्जिल, म चाहिँ पुगेँ। अनि हाम्रो भाइ चाहिँ अलि अगाडि नै पुगिसक्यो जस्तो लाग्छ, एकछिनमा भेट्नुपर्छ। हामी जाने भनेको चाहिँ खासमा त्यो ऊ त्यो पारीदेखि लागेको डाँडामा हो, तर not sure if I will do that today. अनि हामी चढ्ने भनेको पहाडहरूकोमा त पुरा हिउँ नै हिउँ छ, माथितिर हिउँ भयो भने चाहिँ गाह्रो हुन्छ, त्यही भएर खै I don't know हामी क्लाइम्ब गर्छ कि गर्दैन। तर एकछिन पहिला चाहिँ यहाँ चाहिँ मजाले रेस्ट गरिन्छ अब चाहिँ यो हटमा चाहिँ। अनि सानो माया कस्तो छ त हाइक?
राम्रो। फाइनली आइस त।
कस्तो लाग्यो त?
रमाइलो पनि गाह्रो पनि।
तिमीले के?
भाइ के गर्छ त अब? हँ? आफ खाएर बस्ने हो? आरती हिरो नि के छ हालखबर?
हामी गर्दा दाजु।
के गर्नु पर्यो रे? यहाँ बस्नु पर्यो? तिमीहरूले गर्दा कहाँ हो?
हामी दाजु।
होइन।
हामी इनोसेन्ट।
ल मन्जिल भाइ दुइटा दुइटा बियर खाँदैछ आज, फर्किन नपाएको जोकमा। ऊ चाहिँ निट बसिरहेछ। हामी के गर्ने म अरे?
हामी सुत्ने भयो यता युट्युबमा। लौ न, तपाईँलाई पास।
मलाई?
के भयो सर भन त हाम्रो प्लान।
प्लानमा डिले भयो, अलि रिस्की छ, राति पुग्दा पुग्दा 9 बज्छ अनि खान अप्ठ्यारो हुन्छ, त्यही भएर हामी यहीँ बस्ने अनि भोलि हेर्ने कता कता के क्लाइम्ब हुन्छ।
यहीँ खाना खाएर हिँड्ने हो कि कस्तो कुरा?
हो हिँड्ने हो? टर्च लिएर आउनु भएको छ रमन दाइ? ल भइहाल्यो।
हामी चाहिँ अब सीमा जाने।
आरती के छ तिम्रो हालखबर?
मेरो त पुरै ठिक छ भाइ।
ठिक छ? सपना पुरा भयो तिम्रो? ए सेडी लुक, सेडी लुक। मन्जिल तिम्रो चाहिँ के छ त?
सब ठिक छ, रमाइलो भयो। यहाँदेखि माथिसम्म हिँड्दै आयो 3-4 घन्टा लगाएर।
भन त।
रमाइलो भयो, मुनिदेखि माथिसम्म 3-4 घन्टा लगाएर हिँडेर आइयो। आज फर्किने प्लान थियो तर अलिक ढिला हुने भएर लास्ट बस नभेट्ने भएर यहीँ बस्ने प्लान भएको छ होइन। चिसचिसा हावा पनि चल्दो रहेछ यहाँ माथि। अब यहीँ अब सीमा के अरे सी भन्नु आएछ, जेमा लेकमा पौडी खेलेर यहीँ सुत्ने प्लान छ। भोलि बिहान यहीँ घुमेर झर्ने चेन्ज इन प्लान, तर स्पोन्टेनियस प्लान अलवेज बेटर भन्छ नि, अनप्लान के प्लान भन्दा नि त्यस्तै छ।
यो चाहिँ हाम्रो खाना, माउन्टेन हटको खाना। पोमेस उसले चाहिँ स्पागेटी खाँदैछ। कस्तो?
Geil. Das schmeckt so geil. Auch mit Bier.
ल एकदम Beer ल राम्रो भइरहेछ। ए अब हामी खायो, आज छाक यसरी टार्छ अनि भोलि चाहिँ अब हेरौँ के हुन्छ। यो रापुन्जे हुटे चाहिँ कति 1885मा बनेको रहेछ। I don't know what we were doing back then, but it's such a historical place. अनि सानो देखिन्छ अनि यहाँ सुत्नलाई चाहिँ टन्न ठाउँ छ। 1885मा बनेको ठाउँ, वरपर पहाड अनि बस्ने टन्न ठाउँहरू। मजाले यहाँ खाइरहेछन् केटकेटीहरू।
हामीले हाम्रो यात्रा योजना गरेभन्दा केही ढिलो सुरु गरेका थियौँ, त्यसैले बिसौनीमा पनि अलि ढिलै पुग्यौँ।
नक्सामा देखिए जस्तो सहज चुचुराको बाटो नहुने देखेपछि अनि बिचैमा अलपत्र परिने सम्भावना रहेपछि हामी रापेन्जेबाट छेउको डाँडाको टाकुरै टाकुराको योजनामा रहेको बाटो छोडेर मुनितिरको तेर्सै तेर्सो बाटो अघि बढ्यौँ। माथिको बाटोभन्दा सहज होला भन्ने लागे पनि तलको बाटो उस्तो सहज भने रहेनछ। वनफुल, झरना र फाँटहरू भने प्रशस्त थिए।
हामी यताको पासबाट आएर यसरी जानुपर्ने थियो अथवा बारीबाट जानुपर्ने थियो। हामी चाहिँ यताबाट आयो। सबै त्यो पहाडहरू केही पनि नचढेर सिधै यहाँबाट आयो। अब यहाँबाट जान्छ, हेरौँ कति हुन्छ। चाहिँ हामी एकछिन रेस्ट गर्दैछौँ, धेरै लामो हिँड्यो। यहाँ चाहिँ जर्मनीको सिमाना 137, 147 वाला पिलर चाहिँ अलिकति स्पेसल छ। यहाँबाट मजाले सबै वरपरको पिक्सहरू देखिन्छ। हामी जानुपर्ने डाँडा चाहिँ त्यो, मलाई जहाँसम्म लाग्छ त्यो माथिको घर चाहिँ हाम्रो जानुपर्ने होटे हो। यसको लागि 2 घन्टा 15 मिनट भनेको छ, हेरौँ कतिको चाहिँ टाइम लाग्छ।
साँझ छिप्पिँदै गर्दा थकान पनि बढ्दै थियो अनि मन पनि हतोत्साहित हुँदै थियो। आँखा नजिक लाग्ने गन्तव्य पनि जति हिँड्दा पनि पुग्न सकिएको थिएन।
अब यहाँ चाहिँ पक्कै पनि होटे हुनुपर्छ। ओ ल,
अब त आउला भन्यो, आँखा सामुन्ने अझै एउटा पहाड छाती देखाएर उभिएको हुने। निकै नै लामो हिँडाएपछि अन्तिममा गएर हाम्रो विश्राम गर्ने ठाउँ आइपुग्यो।
फाइनल आइपुग्यो।
अब सुरु हुन्छ हामीले गर्न चाहेको धारको बाटोको यात्रा।